बालेन शाहलाई नेकपा एमाले निकट अनेरा सोभियुको अध्यक्ष समिक बडालले एउटा प्रसङ्गमा तराईको तेली शाह भनेर सम्बोधन गरे र उनलाई तथानाम गाली गरेका छन् एउटा विद्यार्थी सङ्गठनको अध्यक्षले। मलाई अचम्म चाहिँ कहाँनिर लाग्यो भन्दाखेरि जब कुनै मान्छेले बौद्धिक तर्क गर्न सक्दैन नि, त्यसपछि त्यो मान्छेले जात, धर्म र सम्प्रदायमा आक्रमण गर्न थाल्छ। अहिले एमाले कार्यकर्तालाई त्यस्तै भएको छ। बालेन शाहले एउटा बालिकाको बयान अनुसार कुनै माननीयलाई कारवाही गर्नु पर्यो भनेर उनले मुद्दा उठाए। त्यसपछि उनले तर्कपूर्ण तरिकाले काठमाडौँमा भएको जुन नदी नालाको विषयको प्रसङ्ग छ त्यसमा पनि उनले स्टाटस हाले र एमाले कार्यकर्ता नस्लीय विभेदको रूपमा जाई लागिरहेका छन्। बालेन शाहलाई तेली शाह भन्नुपर्ने कारण के छ? उनी शाह हुन् या बाहुन हुन्, कामी हुन् या श्रेष्ठ हुन् या अरू कुनै थर हुन्? उनी एउटा नेपाली हुन्, देशभक्त नेपाली हुन्, उनी मानिस हुन्, काठमाडौँ महानगरपालिकामा सुधार गर्न खोजिरहेका एउटा राम्रो जनप्रतिनिधि हुन् र यतिखेर उनलाई यसरी विभेदको रूपमा टिप्पणी गर्नुपर्ने के छ? तपाईँलाई थाहा छ, नेकपा एमाले कहिले पनि मधेसीहरूलाई नेपालीको नजरले हेरेन। त्यसको प्रत्यक्ष कुरा कहाँबाट देख्न सकिन्छ भन्दा नागरिकता विधेयकबाट। आज पनि तराई मधेसमा बोर्डरमा रहेर आफ्नो सीमा जोगाएका र मधेसकै माटोलाई खन्जोत गरेर खाएका कयौँ वास्तविक नेपालीहरूले नागरिकता पाएका छैनन्। कारण हो नेकपा एमाले। आज पनि तराईका विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा प्रकाश तामाङहरू नागरिकता विहीन भएर बस्नु परेको छ। हिजो दुई दुई पटक संसदबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रयोग गरेर प्रमाणीकरण गर्न दिइएन। त्योभन्दा अगाडि आएको नागरिकता विधेयक जुन 2 वर्षसम्म राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएर पूर्ण रूपमा सबै नागरिकता पीडितहरूले नागरिकता पाउने गरी विधेयक आएको थियो, त्यो विधेयक संसद विघटन गरेर तुल्याइयो, त्यो पनि केपी ओलीकै पालामा। त्यसैले गर्दा आज पनि तराईका थुप्रै युवा युवतीहरू बाउको मात्र नागरिकता भएर अथवा आमाको मात्र नागरिकता भएर अथवा विशेष कारणवशले आमा बाउ गरिब भएर अथवा अशिक्षित भएर नागरिकता नबनाएका आमा बाउको सन्तानहरू आज नागरिकता विहीन भएर वञ्चित भएर बस्नु परेको छ। त्यसैले गर्दा यिनीहरूको यो नस्लीय विभेद जुन छ, बालेन शाह जस्तो मान्छे जो काठमाडौँमा आएर 5 तले घर बनाएर स्ट्रक्चरल इन्जिनियर भएर ऱ्यापर भएर आफ्नै कमाइले गाडी चढेर हिँडेको मान्छेलाई यिनीहरू तेली शाह भनेर विभेद गर्छन्, नस्लीय नजरले हेर्छन् भनेदेखि अरू जो तराईमा बसेर खन्जोत गरेर कालो वर्णको मान्छेहरू छन् यिनीहरूले तिनीहरूलाई कहिले पनि नेपाली देखेनन्। त्यही कारणले गर्दा आज पनि उनीहरू नागरिकता विहीन भएर बस्नु बाध्य परेको छ। यो चाहिँ खास वास्तविकता हो। यो कुरा जनताले कहिले बुझ्ने, मधेसका साथीहरूले कहिले बुझ्ने, यो कुरा हामी सचेत भएर बुझ्नुपर्छ। एउटा विद्यार्थी सङ्गठनको अध्यक्षले काठमाडौँ महानगरपालिकाको बालेन शाहलाई तेली शाह भन्ने महोत्तरीको मान्छेले काठमाडौँको विकास कसरी गर्छ भनेर प्रश्न गर्दै गर्दा झापाको केपी ओली आएर राजधानीमा बसेर प्रधानमन्त्री भएर देशको विकास कसरी गर्न सक्छ भन्ने सोच्न पनि विद्यार्थी सङ्गठनको अध्यक्षले सक्दैन भने यिनीहरूबाट देश बन्दैन। अब को केही दिनपछि त नेपालीहरूले यी ठुला दलका कार्यकर्ताहरूलाई, काङ्ग्रेस एमालेका कार्यकर्ताहरू यस्तै प्रवृत्तिमा रोमल्लिरहने हो भने अरू पनि दलका कार्यकर्ताहरू जो छन् बालेन शाहको विरोध गर्छन्, हर्क साम्पाङको विरोध गर्छन्, नयाँ आएका केही गर्छु भन्नेहरूको विरोध गर्छन् भनेदेखि यिनीहरूको हैसियत गल्लीमा हिँड्ने कुकुरको जस्तो पनि हुँदैन। मान्छेले त्यसरी नै यिनीहरूलाई हेर्न थाल्छन्। त्यसैले यस्ता नस्लीय विभेदका टिप्पणीहरूबाट चाहिँ कार्यकर्ताहरू अहिलेबाट सजग रहेर यस्ता कुरा बेलैमा छोडुन्, नभए जनताले एक दिन पक्कै पनि लखट्नेछन्।